गनको नाल हो यो चाहिँ, यसलाई यसरी निकाल्ने हो। अब त्यसपछि यसमा चाहिँ 10 ग्राम चाहिँ कार्बन राख्ने हो। 10 ग्रामभन्दा बढी भयो भने यो फुट्ने सम्भावना हुन्छ। यो 10 ग्राम भनेको लगभग यति छ यो। त्यसपछि 10 ml पानी हालिन्छ यसमा। 10 ml, just 10 ml, त्योभन्दा बढी हुनु हुँदैन, पानीको मात्रा धेरै हुनु हुँदैन। 10 ml पानी। अब त्यसपछि यसलाई यसरी चाहिँ यो तल उगर्ने बेलासम्म चाहिँ यो कहिले कहिले पोल्न सक्छ, यसले अलिकति हुन्छ। प्लास्टिकको सकभर पन्जा लाउनुपर्छ। यसलाई 5 मिनटसम्म जबकि भित्रको कार्बन सबै ग्यास बनिसक्नुपर्छ, पानीमा घुलिसक्नुपर्छ। यो यहाँ तल आवाज आइरहेछ, त्यो आवाज चाहिँ कम्तीमा 4 देखि 5 मिनट ग्यासको हल्का गन्ध आउँछ। ल यो अलि ताप्दैछ, डमेज समय आइज यहाँ बाहिरबाट छ,
तातो रहेछ नि।
तलबाट तातिरहेको छ हुनसक्छ, हल्का ताप्दैछ यो।
तातिरहेको छ।
करिब करिब यो तयार हुने अवस्थामा छ। यो लिएर खान्छ योले सामानले। अब यो तयार लगभग तयार भइरहेछ। अब हामी यसलाई पड्काउने तयारीमा छौँ। यहाँ लिएर उठेर हाल्यो यो एकजनासम्म, एक्लै पनि गर्नु मिल्छ।
जानी नहाले।
ए एउटा पेपर ल्याउ त भित्रबाट, थोरै पेपर ल घुसारियो होइन। अब यो तयारी भयो होइन। अब लाइटरले हामी चाहिँ न ल लाइटरले चाहिँ अब यो पड्काउनेलाई तयार भइरहेछ होइन। अब हामी पड्काउला तयार। त्यहाँ त उतापट्टि बस, त्यहाँ पड्किन्छ, आवाज आउँछ उताबाट।
राजु।
कानको जाली साली गयो, कानको जाली साली गयो।
म हटेको थिएन त्यहाँबाट, मेरो फुट्यो कान।
अहिले हामीले बन्दुक पड्काएको अवस्था छैन, भयो।
मैले भने नि सुनेर।
हेलो हेलो भन्नु त।